छोडेर जान्छु, यहीँ राखिदिनु ल।
एउटा कि दुईटा?
दुईटा। ए ओइ।
पुरै भिडियो गरेर बस्छ नि, यति धेरै मान्छेले हेऱ्यो भनेर।
त्यसो गर्छन् फेरि। झिल्केको त नाति हो। चार।
चार त अनि।
1000 रुपियाँ तिमीले कसले जोडी मलाई लाउन निल्ने। This is my gift from Dhading. Happy New Year चिसो बियर। ल साथीहरू, है के हो बियर सियर पनि देखान् आमो नि त।
आज 1100 भनेर लिएर आएको त जम्मा।
हेलो हेलो, गुड आफ्टरनुन साथीहरू, तपाईँहरूलाई स्वागत छ सृजना लामिछाने युट्युब च्यानलमा। उहाँजी आउनुभयो है, यति बेला घुमाउनु ल्याउनुहुन्छ। आज न्यु इयर होइन, सबैलाई ह्याप्पी न्यु इयरको शुभकामना। किन देखिन है?
देखिन्छ है।
आसाम हामी अहिले कति बज्यो भने ठ्याक्कै 6 बज्यो क्या।
सधैँ चाहिँ यतिखेर
6 बजे ह्याप्पी न्यु इयर मनाउन हिँडेको हामी चाहिँ।
पानी नलिएर आएर।
हामी चाहिँ कहाँ आएको छौँ भने बाणगङ्गा के अरे के पार्क रहेछ यहाँ एउटा।
बाणगङ्गा नगरपालिका।
बनगाई ए खारखानी। खारखानी।
दिल पार्क अरे।
दिल पार्क ए अँ। हाम्रो घरदेखि नजिकैको पिकनिक स्पोट जस्तो होइन, कति धेरै मान्छेहरू उता पर गएको थियौँ हामी, तर त्यतातिर गीत बजेर ध्वस्तै छ। अनि हामी आनन्दले यता बसेर खानेकुराहरू खाने भनेर खतराङ खुत्रुङ के के लिएर आएछौँ। अनि त्यसपछि खासै कतै गइएन अहिले चाहिँ न्यु इयरमा, राम्रो छैन अरे अहिलेको न्यु इयर, मङ्गलबार के के भन्ने सुनेको थिएँ। अनि त्यसपछि साथीहरू, तपाईँहरूको न्यु इयरको प्लान के भयो, कस्तो भयो? हामी त दिनभरि घर सुतेर साँझ पख यसो निस्केको फ्रेस हुनलाई।
घाम कस्तो छ नि तराईको घाम।
अँ एकदमै घाम छ हाम्रो घरतिर, गर्मी छ, त्यही भएर हामी घाम अस्ताउन लागिसक्यो होइन, घाम अस्ताउन लागिसक्यो, त्यही भएर एकछिन बस्छौँ, यहीँ रमाइलो गर्छौँ। केटाकेटीहरू पिङ खेलेछन्, स्विङ गरेछन्, हो ग्रुपमा फोटो खिचेछन्, रमाइलो छ। तर यहाँ रमाइलो रहेछ। अस्तिदेखि आउनु मन लाग्थ्यो यो ठाउँमा, तर पनि आउनु पाएको थिएन। बुढा, ह्याप्पी न्यु इयर बुढा। यता हेर्नु न।
यहाँ फ्राई मासु झिक्दैछ त।
ए यता हेर्नु न। ह्याप्पी न्यु इयर। कति पैसा भनेर लिएको, कति आएको अरे?
आज 1100 भनेर लिएर आएको त जम्मा 180 परेछ।
100 लिएर आएन पैसा, केही होइन। मलाई केही केही किन्दिनँ भन्छ भनेर पैसा जानी जानी नलिएको, त्यो त आफै बुझ्नुपर्छ होइन। ल अब चाहिँ हामी सुरु गऱ्यौँ। तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर होइन, सबैले राम्रोसँग मनाउनु होला। हामी त घर गएर फेरि साँझ फ्यामिलीसँग बसेर मनाउनेवाला छौँ। यता कस्तो हुन्छ म देखाइदिन्छु है कस्तो छ ठाउँ। यहाँ गेट भयो, हामी यहाँबाट भित्र आयौँ होइन। खारखानी के छ हौ हेरौँ न। हो खारखानी दिल पार्क रे होइन। अनि यस्तो ठाउँ छ। अनि यतातिर गीत बजेछ, त्यही भएर मैले उता हामी नगएको। यस्तो मजाको ठाउँहरू, यसरी ग्रुपिङ फोटो भिडियो, यस्तो राम्रो ठाउँ छ। तर यतातिर टिकटक बनाएछन् नानीहरू, यस्तो छ है। यतातिर हाम्रो बुढा हुनुहुन्छ, यतातिर हाम्रो छुट्टै खै के हो बियर सियर पनि देखान् आमो नि त। के हो बुढा, के होला हौ? ऊ ए बियर बोतल गिलास के के सबै लिएर आएको रहेछ नि त। अब बुढा ऊ घाम चाहिँ जान लाग्नु भयो होइन, घाम। ओके। अनि यतातिर नि मान्छेहरू हुनुहुन्छ, यतातिर नि घुम्दै हुनुहुन्छ। ह्याप्पी न्यु इयर चिसो बियर। ल साथीहरू, खै तिम्रो ह्याप्पी न्यु इयर। तितो भयो त। ह्याप्पी न्यु इयर। बुढाले आफै घरबाट लिएर आएको, नि हामी नकिनेको। किन भन्दा नकिनेको?
पैसा नभएको।
पैसा नभएर होइन, के गरे कति टिकट पारेको त्यो खने भात खाएको के घर भात खाएर सुतेको, अनि फेरि यता उठेर आएको, अनि भोकै लागेन, अनि किन किन्नु ल। This is my gift from Dhading. कस्तो राम्रो रहेछ, यो मेरो गिफ्ट हो होइन। खै त है, यो पनि गिफ्ट होइन, तिमीलाई नि अरूले किनिदिएको कि? आज दिनभर सुत्यो क्या नि रातभरि?
निन्द्रा लाग्छ होला।
त्यो चिकन।
सानो मगर तिमीलाई त मैले न्यु इयरमा त यो नखाने भनेको नि। तिम्रो यस्तो बोतल देखाउ न, तिम्रो थम्नेल हाल्नु क्या। हाँस। ल त न्यु इयर खाइहाल्छ। बाणगङ्गा नजिक पर्ने साथीहरू, बनगाई गोर्सिङे 4 नम्बर पर्ने साथीहरू घुम्न आउनलाई यहाँ एकदम रमाइलो छ होइन। मजा कहिले जोडी मजा लाउन निल्ने जहिले बिजोडी हुन्छ। फोटो खानु अहिले खाना
कुखुरा गम गम खाइन्छ नि बल्ल।
खानु क्या।
बल्ल ठिक्क भएको क्या खाइ।
अनि आउँदैन चाहिँ कुकुर हेर्न।
हो।
मोबाइल झराउँदैछ झम्मा पाऱ्यो बल्ल। न्यु इयर आएको जस्तो भयो। एक बेर त खानु पर्छ।
त्यो के भन्नु, अस्ति पोखिन्छ।
मैले पनि मनाउला त्यही गीत बज्यो उता, कपिराइट लाग्छ, त्यही भएर धेरै भिडियो गर्दैनौँ। साथीहरू घुम्न आउनु त रमाइलो हो नि होइन। यत्रो भाँडा, यत्रो डिक्ची, यत्रो के बोक्दाखेरि अप्ठ्यारो हुने क्या। बुढाले बाइक कता लुकाएछ माथि उति टाढा रहेछ हौ।
यसो आएको त्यहाँ बस्ने नि।
हामीले पुरानो बाइक लिएर आयौँ। अनि मलाई यिनलाई तिमीलाई लाज लाग्दैन त्यो पुरानो बाइकमा घुमाउन बुढीलाई भनेको हो। यही सोचाइले हो कि पनि के भन्थे। अनि ए मान्छे गरिब हो नि त्यही सोचाइले अरे, त्यही भएर पुरानो बाइकमा हिँड्ने चाहिँ धनी हुन्छ अरे।
मान्छे गरिब हुने होइन मैले भनेको
तिमी त्यही त भन्थ्यौ त।
पेट्रोल बढ्यो खर्च कम लाग्छ भनेको होइन।
ए पेट्रोल बढ्यो खर्च कम लाग्छ भनेर पुरानो बाइक तेल खपाउने होला। तेल बढेदेखि तेल हालेन हौ नयाँ तेल।
मसँग छ त स्टक।
ए स्टक छ अरे मेरो बुढा अलिक पाएको टाइपको परे, मैले पनि तेल बढेदेखि हालेन। त्यतिकै छोडेर स्कुटीमा छोडेको।
6 महिनालाई स्टक छ मेरो।
ए 6 महिनालाई स्टक छ अरे बुढाको त। आमामामामा तेल चोरेर राख्यो क्या।
त्यही हिसाब गर्नु 9000 रुपियाँ फाइदा हो मलाई त्यो त्यो बग्लेको।
मिठो छैन यो खाना हुन्न है साथीहरू।
एउटा खिच्चमा अब च्यालेन्ज गर।
के
ए मैले 10 सेकेन्ड सकिनँ 1000 रुपियाँ दिन्छ। मैले पुरै 10 सेकेन्ड सकेन खुर्सानी बाइक।
त चपाएर निलेरै 1000 रुपियाँ तिमीले 10 सेकेन्डमा सक्दैनौ, चपाएर निलेरै भ्याउने
अँ के अँ के
10 सेकेन्ड 21 रेडी गो।
भयो।
अँ दिएन, सकेन भने फेरि मलाई दिने हो। 5 भइसक्यो हो मेरो घडीमा। 10 सेकेन्डमा 10 सेकेन्ड भने होइन, 1 2 3 4 5 1000 रुपियाँ ल्याऊ ल्याऊ 1000 रुपियाँ। हो गिबिरा मरो गीतमा टिकटक बनाउने भनेर मैले यो लिएर आएको खासमा। यस्तो गीतमा के फुल्के भन्ने गीत छ क्या, सकेनन् है बाई the way 10 सेकेन्डमा 1000 रुपियाँ साँझ मैले भिडियोमा हाल्छु ल। इन अहिले इन भएन, हामी कता कता घुम्छौँ थाहा छैन, त्यही भएर बुढाले आज नै 1000 रुपियाँ हारे, न्यु इयरको दिनै हारे क्या आज। अहिलेसम्म सक्यौ त 10 सेकेन्ड भयो कि भएन? लु भन के साँझ 1000 रुपियाँ पाएको पनि भिडियो यसमै देख्न सक्नुहुन्छ कृपया। मैले यो सकेन, अहिले खान्छु म, अब फोटो भिडियो गर्छु, तिमी सबै खाएर राख।
हुने हो।
ल म टिकटक बनाउँछु साथीहरू। घाम त अझै पनि हुनुहुन्छ ऊ, हामी धेरै भिडियो बनाएनौँ होइन, खाएर बसेर के भिडियो बनाउनु, अलिअलि यसो उसो। अनि त्यहाँ पिङ खेल्न जान्छु। मैले बुके फुलको टिकटक बनाउँछु ल। ए यस्तो भोसमै पुरा ऊ छ पुरै। मैले लुङ्गी र टी सर्ट लाएर फोटोसुट गरेँ अनि भिडियो बनाएँ होइन, टिकटक बनाएँ। अनि अहिले म लुङ्गीमै छु स्टिल। कस्तो राम्रो लुङ्गी छ मेरो यो पानबुट्टे। बुढा यता आउन। मेरो बुढाले यो अहिलेसम्म साथीहरू यो अलि उसको ब्याकग्राउन्डमा ऊ छ क्या, जहिले पनि जहाँ घुम्न जाँदा पनि होइन भिडियो गराइदियो त। मैले सिनेमेटिक भिडियो अब म त पछि एडिट गरेर हाल्छु कि टिकटकहरूमा यताउति हाल्छु नि त। मैले आज सिन्दुर लगाएको कि बाई the way. अनि मेरो बुढाले जहिले नि भिडियो बनाइदियो भन्छन्, कहिले नि हाल्दिनन् कि।
यिनीको सायद 70-80वटा भिडियो छ होला मसँग होइन। मेरो त 1600-1700 नै छ भिडियोहरू। त्यो भिडियो टुक्रा टुक्री के के हुन्छ कि भ्लगको। अनि त्यसपछि यिनले जहाँ जाँदा नि स्लो मोसन नि बनाइदियो, सिनेमेटिक नि बनाइदियो, यत्तिकै नर्मली बनाइदियो है। कति धेरै भिडियो हुन्छ कि मेरो मोबाइलमा। घर गएर यो भिडियो कस्तो आयो हेरौँ पनि भन्दैनन् कहिले नि। किन बनाउनु मन लाग्यो होला भिडियो, फेरि जहाँ गए नि चाहिन्छ, फेरि यहीँ पनि हेर्दैनन्, कहिले नि हेर्दैनन् कि भिडियो बनाएदेखि किन रहर लाग्यो होला कि, तर कपिराइट लाग्छ होला। अब के गरे नि त हेरौँ है त। के गर्यो पुरानो बाइकमा लिएर आउनु मलाई घुमाउनु अझ।
के पुरानो बाइक?
यस्तो बाइकमा घुम्न आएको हामी।
सुनभन्दा महँगो पेट्रोल हो, अनि यसमा मजाले हिँड्न
ए भगवान्, यस्तो बाइकमा आएको हामी लुचार।
चार त अनि तिमीभन्दा जेठो,
ए बच्चाको अहिलेसम्म छ हामीभन्दा जेठो बाइक। बुढा यसमा हिँड्छन् होइन मेडिकलमा, किन भन्दा तेल खप्छ अरे यसमा, त्यही भएर यस्तोमा हिँड्छ।
20 वर्ष
रहर लाग्दैन है अरू अरूमा हिँड्न, हो नि त।
तेल खप्छ छ नि घर बाइक किन छैन, एभेन्जर छ उता
अरू बाइक अरू नि छ तर यिनी यस्तोमा हिँड्छन् के। यो बुके फुल हो कि होइन साथीहरू, चिन्नु त यो बुके फुल हो कि होइन, तर यस्तै लाग्छ होइन, हो कि होइन थाहा छैन। बुके फुल सिरैमा नपार पिरेमा भन्ने एउटा गीत आएको रहेछ कि बिनाको, राम्रो रहेछ। यो फुल मैले यहीँ राख्छु। अनि हामी उता घुम्न जान्छौँ। अब फेरि म जाँगेमा झरिसकेँ। के गर्दै अनि बुढा, मेरो बियर राखिदियो है स्याहारेर, खान
यस्तो घोप्टिन्छ त खाऊ उठ्छ क्या।
सक्दिनँ कि खान। यतिको बुढा चाहिँ हुनुपर्छ है साथीहरू। तपाईँहरूको बुढा कस्तो हुनुहुन्छ? मेरो बुढा यस्तो हुनुहुन्छ, काम गर्नुहुन्छ सबै।
अब फेरि बुढाबुढी हिँडेको अन्त बिन्दास तुर आफ्नै सुर हो क्या, कोही चाहिन्न बुढाबुढी होइन।
प्लान पनि केही थिएन, यति उठेर 5 बज्यो।
अरू अरू बेला फेरि बुढा अरू केटाहरूले फेरि के भन्छन्, आफ्नो बुढी आयो नि साथी खोज्दैन भन्छन्, अरूसँग सधैँभरि हिँड्ने होइन, भाउजू आयो भने त केही चाहिन्न भन्छन् केटाहरूले।
खाएको त मैले बुढा तिमीलाई किन लागेको?
यहाँ अप्ठ्यारो छ बाटो,
उ त्यहाँ गएर तिमी खेल्छु बुढा, म यस्तो यस्तो भिडियो बनाउँछु। अघि जोड्न आउँछ खै गीत भसमै बोले त्यो कपिराइट लाग्छ, त्यही भएर टुटु एकचोटि गराउने हो।
केही हुन्न क्या, त्यसलाई टु टु बनाउनु
टुकुरे खानुमै पानी लिएर भिजे टुक्क। यिनलाई त त्यो के के खाएको त यस्तो भयो, चिसोहरू खाएको त ए पा गयो कि थाहा छैन, तर भिडियो गर्दैछु भनेर। निस्के निस्के निस्के, लाज लाग्दैन?
के लाजो
के पेट दुख्यो र? कस्तो पानी लिएर दुख्रेको त नि त्यसो गर्दै,
धेरै खाएर।
त्यसो गर्छन् फेरि। झिल्केको त नाति हो। ओ हामी घर जाँदाखेरि त्यति रात पऱ्यो, 7 बज्यो होइन। 6देखि 7, 1 घन्टाको डेटिङ।
सबैभन्दा सस्तो
अँ
फोहोर है न्यु इयर मनाएको।
अहिलेसम्मकै सबैभन्दा सस्तो न्यु इयर अरे बुढाले भनेको 350को, 330को। अब फेरि जान्छ मुरियातिर,
ए त्यस्तो हो,
फुड फेस्टिभल हेर्न जान्छ। मैले फुड फेस्टिभल राखेको अरे, कहिले नि हेरेको छैन अहिलेसम्म। हेरौँ न आज कस्तो रहेछ। अहिले अल्छी लाग्यो भने जान्नौँ, अल्छी लागेन भने जान्छौँ भात खाएर घर गएर। भात खान सकिँदैन त्यही नि समावेश त हुन पऱ्यो।
जाने हो
ओहो अटो आएको त उज्यालो, हामी त उज्यालो भएको है।
खै कहाँ छोड्न जाने हो, उता उ गर्नुहुन्न भन।
दाइ एकछिन हेर न, भिडियो अन इन गर्छु।
त्यसले आफूले भन्छ।
दाइ लिन आउनुभएको होला को कोलाई।
अनि आज
ल हाम्रो सामान त हरायो के बुढा। ल साथीहरू एकछिनको लागि, तर हामी अझै हाम्रो कन्टिन्यू छ भिडियो। ल यहाँ आउनु त, उठ्नु त, एउटा कुरा भन्छु। अन्त कतै नहेर्नु, ऊ एउटा तारा छ होइन। ल माग, जे मागे नि पुग्छ। ल मन मनै माग्यौ। ल न्यु इयरको दिन मैले नि एउटा विस मागेँ, के मागेँ मैले बुढालाई नि भन्दिनँ, बुढाले मलाई भन्नुहुन्न, तर हाम्रो एउटै होला फेरि होला।
एउटै एउटै हो होला होइन।
ल आऊ,
त्यहाँ लाइट देखेँ, यता त लाइट दिनु पर्यो।
लु लाग्यो साथीहरू, लाग्यो घरतिर। हामी घरतिर जान्छौँ, त्यसपछि हामी उता जान्छौँ। लु साथीहरू एकछिनको लागि बाई बाई। बुढा आउनुभयो, बाई बाई। लाग्यो ल। आफू मलाई लानुहुन्न र? ल तिम्रो छाता देखाइदिन्छु ल। अब यही हो तिम्रो छाता।
यहाँबाट लाइट
भयो कि उहीँ लाने हो र? भयो कि देखाइदे छाता। चिसो भनेर फेरि उता फेरि बाटो कता हो? ऊ त्यो तारा थियो एउटा, अनि हामीले विस मागेको होइन। तपाईँहरू पनि एउटा स्टार देख्दाखेरि विस माग्नु भनेको पुग्छ अरे भन्ने उखान छ होइन, माग्नु न तपाईँहरू पनि। यो तारा चाहिँ हो है।
यहाँ लाइट बाल्नु फेरि
मेरो बुढा त यस्ता खान् कि हिँड्दा हिँड्दै बाटोमा यो बाइक बिग्रियो भन्छन् कि, त्यो पुरानो बाइक फेर्न होइन भनेको।
अघि न होइन कि बिग्रेको। ए यार यो सुतेर भन्दैछु त।
लाइट पनि बोलेन न।
टोकेर।
यसको चापी हराएर हो क्या।
के हो अर्को चाबीले ले हौ?
नाइ, डाइरेक्ट टार सप्ला त मलाई चला सिधा।
तार सप्ला त बाइक चोर्न त मेरो बुढा त जाने हो नि, सबै लक्सक तोड्न जाने हो नि।
सामानै सामान सामान।
ऊ त तारा हो कि साथीहरू, हो यो तारा हो कि एउटा एउटा तारा दिँदाखेरि विस गर्नुलाई उतै दिँदाखेरि भनेको पुग्छ अरे।
यता बाला के उल्टो पाक नगर, यता बाला न छिटो गर्दा नि।
तपाईँ पनि विस गर्नु ल। के भयो श्रीमानजी?
यो त बाला न नि, बालेको खान्छ नबाल।
त्यो लौ देखाएनौ र बाल्दैछ।
के के हो अन्त?
तिमी त लाइट लिएर आएको थियौ त बुढा, अँध्यारो भयो भने लाइट बालिदिन्छु भन्थ्यो कि एउटा।
त्यो के ऐ क्यामेरामा गर्ने भनेको बनाउँछु होइन।
अँ हामीलाई त सबैले बिचरा कति गरिब रहेछन् बाइक बिग्रेर बनाएर बनाएर।
कसले गरिब भन्ने?
तिनीहरू के रोयो स्याल छ्या मान्छेहरू हिँड्दै आएन।
स्याल हो।
विजेत भयो, विजेत भयो, विजेत त भयो क्या सबै देखिछन्।
भयो हुन्छ। हिँड्ने गाडी बिग्रिहाल्छ। पुरै भिडियो गरेर बस्छ नि, यति धेरै मान्छेले हेऱ्यो भनेर भइसक्यो।
लाज लाग्यो यार।
होइन त्यही भएर यहाँ बाला हेर्न पनि देख्यो दुलाई
यत्नैबाट आएको क्या हामी, यहीँ हो कि घुम्न गएको यति पार्कमा।
भिडियो उतार्यो
यहीँ आउँदाखेरि कि 200 मिटर नि आएन क्या, आउँदा आउँदै बाइक बिग्रियो भन्छ। बुन्ने के बुढा?
हुन्छ के?
के भयो, लाइट बोलेन?
अँ लाइट बोलेन
दिदी हजुर चार्ज सक्यो क्या?
होइन, जान नि मेरो फेरि।
के भयो?
मान्छे
अर्को डिग्गीमा चाबी गएछ के, अर्कोमा डिग्गीमा चाबी गएछ त्यो पर्समा।
ए अर्कोमा अनि कहाँसम्म डोराउँदै हिँड्ने त अब हजुर?
एकछिन उता आउँदै हुनुहुन्छ कि, ए केटाकेटी यता बस्न डरायो अनि डराएको।
ए आउँदै हुनुहुन्छ? ए अँ जङ्गलमा ठिकै छ। ए हाम्रो त खै के भयो अरे बुढा,
लाइट नबोले हौ।
लाइट बोलेन के?
लाइट बोलेन अरे। ए ल ल ल दिदी डोराउँदै लैजाने एक्सर्साइज हुन्छ।
यता बालाजी अरू यहाँ बाला यहाँ
उस्तै उस्तै भेट भयो, उस्तै उस्तै भेट भयो। बाले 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 भयो अब बसौँ।
लाइट
तर बुढा यस्तो विजेत त नगर न यार, विजेत हो, ठुलो विजेत हो यो त।
के दियो त र?
हेर त त्यो स्कुटीवाला दिदीले पनि देख्नुभयो। ए लाइट बोलेन नबोल्दा म मोबाइलको बालिदिन्छु।
हो
ए भयो
यो के भन्छ
हजुर?
गाबाको पकाउला
त्यो त? के नाम के भन्छ यसलाई?
पतुस्नी, पतुस्नी भन्छ।
के पटुस्ने भन्छ? चौधरी भाषामा
चौधरीको हो।
चौधरी।
यो कसरी पिसको? 50 लिएर लान पाइन्न, बिग्रिन्छ भोलि खान के।
पाउँछ प्याकेटमा। बिग्रिन्न, किन बिग्रिस हुन्छ क्या, तताएर खानुहुन्छ होइन? हामीले यो नयाँ चिज लैजान्छ।
यो गोगी हो त्यो त।
गोगी हो त।
राख्छु न बहिनी, लिएर जान्छु भोलि घर गएर।
ल मिल्छ क्या, तताएर खान
भोलि खान मिल्छ है फ्रिजमा राखेर।
मिल्छ हल्का तेलमा
मिल्छ। ओके ओके
सबै यहाँ चौधरी डिस।
यो के हो त?
यो हाँसको मासु।
ए यो नि त माछा हेर न कति।
पहिला हो त्यो।
पैसा छोडेर जान्छु, यहीँ राखिदिनु ल।
एउटा कि दुइटा?
दुईटा।
पैसा छोडी राख्नु, यहाँ हामीले राखिदिन्छौँ।
अँ
कति पैसा अरे?
बाबा आऊ आऊ।
ए मगर जबै आयो मगर नि। यो त
आज हाम्रो बुढा 320मा न्यु इयर। अनि
50 रुपियाँमा फुड फेस्टिभल भन, त्यो नेवारी खाजा मैले भन्थेँ नि नेवारी भनेर। फेरि यो त जसकोमा नि हुने रहेछ नि। जहाँ पनि माछा मासु।
के छ?
सन्चो हुन्छ। कति लानु भयो? कसरी भात खाएर भोक्को राख्यो दिनभरि शुद्ध शुद्ध।
ग्रहणका लागि म युवा समाजसेवी श्रद्धेय सुभाष छेत्रीज्यूलाई जोरदार तालीले सम्मानका लागि म अनुरोध गर्न चाहन्छु र लक्ष्मी श्रेष्ठज्यूलाई कृपया स्टेजमा मायाको चिनो ग्रहणका लागि म स्टेजमा निम्ताउन चाहन्छु।
ल हामी त न
भयो
न्यु इयर मनाएर निस्केको कि साथीहरू, रमाइलो भयो कि त कपिराइट छ। सबैभन्दा वर्षकै हाम्रो यो वर्ष पैसा खर्च हुन धेरै मैले बुझेअनुसार
जात्रा।
के भयो भने बुढा सबभन्दा सस्तोवाला न्यु इयर मनायौँ कि हामीले यसपालि, हो नि त है, हो नि त है।
यो काठमाडौँ भन्दा नि
पोहोर साल ठमेलमा, अहिले चाहिँ हामी आफ्नै गाउँमा। ए 30 रुपियाँको यता आउन बुढा, 50 रुपियाँको यो पोहोर ठमेलमा
पोहोर ठमेलमा न पोहोर ठमेलमा के
अहिले चाहिँ 50 रुपियाँको के हो यसको नाम? खै थारू
के मूल्य महोत्सव त ए यो त के भन्छ
यो खानेकुरा थारू डिस्क हो, जे भए पनि थारू डिस्क हो। अनि यो मेरो बुढा हो।
बाबाको पातमा दाल
अनि हामीले 30 रुपियाँको टिकट काटेर आएको। यहाँ 30 रुपियाँमा बाइक पुरै हेरिदिन्छु भन्नुभयो।
बाइकको के
10 बज्यो, अब हामी घर जान्छौँ। कोही कोहीले 1000 रुपियाँ हारेको छैन, 1000 रुपियाँ मलाई घर गएर दिन्छन्। घर गएर। ल सबैले ह्याप्पी न्यु इयर। फेरि हामी घर लाग्यौँ। अझै घर गएर बल्ल म इन्ड गर्छु, किन भन्दा 1000 रुपियाँ त पाउनु पऱ्यो। ल गाइजहरू, हामी चाहिँ मेला घुमेर कोही कोही त मुख धोएर ब्रस गरेर के के आइसक्यो। म चाहिँ अझै फ्रेस भएन। के गरेँ, 1000 रुपियाँ त तिर्नै पऱ्यो अब हारेपछि बाजीमा।
10 मिनट भन्छु अन्त सेकेन्ड भएको छ क्या। 10 सेकेन्डमा 10 सेकेन्ड त 3 चोटि सास फेरेर जान्छ क्या।
10 मिनटमा कसरी सक्छ? त्यो त भइहाल्यो, अब आफै बोलेको। ल आऊ, म एउटा च्यालेन्ज गर्छु, 10 सेकेन्डमा यो सबै खाएर हेर्छु भनेको।
मैले पैसा दिन्न भन्दैन, दिन्छु, तर यो गौतम बुद्ध बोलेपछि दिन्छु।
ल मलाई सरी छिटो त 1000 रुपियाँ हालिदियो। अस्ति नैको मोबाइल नम्बर थाहा नभएर बिल्ला भयो तिम्रो, मेरो मोबाइल नम्बर थाहा छैन यिनलाई। अनि यस्तै भयो हाम्रो न्यु इयर चाहिँ होइन, अलिअलि रमाइलो यताउति गयौँ। अनि त्यसपछि मुर्गिया फुड फेस्टिभल गयौँ, हेऱ्यौँ, केही पनि खाएनौँ। मैले त्यो 2 पिस खै के हो के हो नाम त थाहा छैन, थारूहरूले बेचेको त्यही लिएर आएँ।
कर्कलको लिएर आयो, यसैमा छ भिडियोमा, ब्लगमा छ नाम।
त्यसपछि त्यो भोलि खान्छु, अलिअलि फ्राई गरेर खानु भयो भन्थ्यो। ल पैसा गाइजहरू, ल 1000 रुपियाँ हालिदिँदै हुनुहुन्छ उहाँले। क्यास लिऊ।
जो आफै लिएर आऊ, यस्तो ड्रोलकामा त्यहाँ छ, त्यहाँ उता पत्ते छ के छ, दिने आज नदिने के तल्लो कोठामा माथिल्लो ड्रोलमा पुरै गनेपछि 1 रुपियाँ गनेपछि विचार गर।
छैन के पैसा धेरै रहेछ क्या भनेपछि। उनीहरू कता होला जाऊ भनेपछि पैसा भनेपछि त जोडी। ए ओइ पैसा त यत्रो रहेछ। गन्यो भन्थेँ, गन्यो भन्थेँ होइन। 1000 हो मेरो, कति लैजाने कति, 1000को बाजी हारेको हौ। 1000 1400, 1000। कति थियो त्यहाँ पैसा? कति थियो पैसा?
20-25 थियो होला।
20-25 हजार 100 त थिएन, नसानी कुरा गर्छु। यी क्यामेरामै छ, 1000 लिएर आएको छु है। त्यो
10 मिनट भन्थ्यो कि मैले खास।
जे भयो भने 1000 रुपियाँ जितेँ मैले, भोलि फिल्म हेर्न जान भइहाल्यो। बन्द गर न। ल गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो प्रतिक्रिया दिनु होला। तपाईँहरूको नि न्यु इयर ह्याप्पी भयो होला भन्दै तिम्रो भिडियो गरिदिउँ। ल गुड नाइट सबैजनालाई, happy new year, bye bye. 1000 रुपियाँ न्यु इयरमा 1000 रुपियाँ कमाइयो हो। अब
कति खर्च भयो? धेरै खर्च भयो, थोरै पैसा।
330
80 80।
उता, 380 यता 50 अनि 30 रुपियाँ, 500 नि खर्च भएन यसपालि न्यु इयरमा। ल बाई बाई सबैजनालाई, ह्याप्पी न्यु इयर।